नमस्कार, हिमालय टेलिभिजनको यो प्रस्तुति कार्यक्रम जीवनसाथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा। मैले यो कसैको यादमा यो गीत गाइरहेको छैन, बल्कि म त्यो समयको एकताल फेरि स्मरण गरिरहेको छु जुन बेलामा यो गीत अत्यधिक चर्चित थियो। आज हामी निकै नै खुसी छौँ यो गीतका गायकलाई र उहाँको जीवनसाथीलाई आजको यस मञ्चमा हामीले पाउँदाखेरि। हुन त उहाँका गीतहरू जस्तै एनी लैलै, बुढापाकाहरू भन्थे, नमरी बाछे, मोती दिएर आँसु लगायतका गीतहरू उत्कृष्ट नभएका होइनन्, तर पनि हाम्रो यो कार्यक्रमको यो माया र प्रेमका विषयमा हामीले कुरा गर्ने भएकाले यो गीतको सान्दर्भिकता मिलेकाले मैले यो गीतको नाम लिएको हुँ। आजको कार्यक्रममा म निम्ताउन चाहन्छु वरिष्ठ गायक लाक्पा शेर्पा र उहाँको जीवनसाथी नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान विकास समितिका सदस्य सचिव लाक्पा फुटी शेर्पालाई। आउनुहोस् आजको कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद हजुरलाई।
नमस्ते, धन्यवाद।
अब सुरुमै अलिकति हसमुख जोडी देखेँ होइन, यो हसमुख जोडीको चाहिँ कहिले भेट भएको थियो?
हजुर, अब यसरी नै अब एउटा कार्यक्रममा दुईजना भेट भएको थियो। यस्तै सर एडमन्ड हिलरीको कार्यक्रममा मलाई निमन्त्रण आयो बेलामा अनि त्यही कार्यक्रममा भेट भएपछि अनि यसरी नै सुरु भएको जीवन यात्रा।
त्यतिखेर कस्तो पाउनुभयो?
अब मैले सोच्दाखेरि जुन सुरुमा कलाकार भन्दाखेरि त अब अलिकति प्ले बोय जस्तो हुन्छ कि भन्ने पनि लागेको थियो कि सुरुमा भन्दाखेरि। तर उहाँ अति सोझो मान्छे, अति इमान्दारी, अति जस्तो उहाँ चाहिँ कस्तो खालको भने आफूलाई भन्दा नि फ्यामिलीलाई बेसी सोच्ने खालको, एकदमै हनेस्ट, एकदमै क्यारिङ, एकदमै म चाहिँ यति भाग्यमान ठान्छु कि उहाँ जस्तो श्रीमान पाउनुमा चाहिँ मैले चाहिँ पूर्वजन्ममा मैले केही राम्रो काम गरेको हो कि जस्तो लाग्छ।
हजुर, अघि हामीले अफ the record कुरा गरेका थियौँ, उहाँ फ्रेन्च इङ्ग्लिसको राम्रो ज्ञाता हुनुहुन्छ अरे होइन?
हजुर।
हजुर हजुर।
त्यतिखेर फर्स्ट मिटिङमा पनि के फ्रेन्च भाषामै कि इङ्ग्लिस भाषामा कुरा भयो?
अब पहिले त भेटेपछि अब उहाँले मलाई अब होइन नमस्ते भन्नुभयो होइन, भन्नुभयो त्यतिखेर। अनि त्यसरी नै अब भेट भयो। अनि उहाँले कतिवटा कुरा भन्नुभयो, मेरो कुरा सुन्नुभयो। अनि विशेष पहिले भेटमा चाहिँ अब नेपालीबाट, अब विशेष चाहिँ मेरो श्रीमतीले चार पाँचवटा भाषा बोल्छ होइन। अनि कतिवटा चाहिँ अब शेर्पा भाषा बोल्छ, नेपाली भाषा बोल्छ, फ्रेन्च बोल्छ, इङ्ग्लिस बोल्छ, टिबेटन बोल्छ, अब यत्रो भाषा बोल्छ। अनि बेला बेला मलाई एक प्रकारको प्रश्न उब्जिन्छ के, तिमीले सपना चाहिँ कुन चाहिँ भाषामा देख्छौ भनेर त्यस्तो लाग्छ। अनि उसले भन्छ कोही बेला फ्रेन्चमा पनि देख्छ अरे, कोही बेला इङ्ग्लिसमा पनि देख्छ अरे, कोही बेला शेर्पा भाषामा पनि देख्छ अरे, कोही बेला नेपालीमा पनि देख्छु भन्छ कि।
कोही त्यस्ता फ्यानहरू भेटे कि भेटेन?
सर्वप्रथम म बाटोतिर हिँड्दाखेरि मलाई आफै म कलाकार भनेर म आफूलाई त्यस्तो फिल हुन्न के, म एउटा साधारण मान्छे भनेर। अब कतिवटा समयतिर मलाई अब अटोग्राफ माग्ने होइन, अब मेरो विषयमा चर्चाहरू गर्ने, अब यस्तो यस्तो हुन्छ। अब भन्दाखेरि चाहिँ अनि मलाई थाहा हुन्छ ए म कलाकार हो क्या हो भन्ने जस्तो मलाई फिल हुन्छ कि। जस्तो म अब एकचोटि यस्तै घटना अब विराटनगरमा चाहिँ म गएको थिएँ। अनि प्लेनबाट ओर्लिएपछि अनि त्यहाँ त्यो प्लेनबाट सट पस्दा त्यहाँ मान्छे भिड देखेँ। अनि मैले सोचेँ कि त्यो अब यहाँ चाहिँ के झगडा सगडा के भएको हो कि भन्ने ठानेको थिएँ। तर त्यहाँ त मलाई हेर्नलाई मान्छेले भिड रहेछ। अनि मैले पो म चाहिँ को हो चाहिँ यिनीहरू हेर्ने भन्ने चाहिँ मलाई एक प्रकार चाहिँ फिल भयो कि। अनि ए मेरो गीतको चाहिँ फ्यानहरू हुँदो रहेछ नि अब त्यस्तो। तर मलाई आफूलाई चाहिँ म एउटा कलाकार हो भन्ने चाहिँ मैले आफूलाई कहिले पनि त्यस्तो प्रकारले चाहिँ हेर्दिनँ क्या, म एकदम साधारणमा हिँड्छु।
हजुर, हाम्रो पनि लागिरहेछ तपाईँ निकै सरल व्यक्तित्व हुनुहुँदो होइन?
हजुर।
अनि अर्को उहाँको जुन उहाँसँग विवाह भइसकेपछि मैले एकदमै जुन त्योभन्दा अगाडि कलाकारप्रति हेर्ने, गायक स्पेसली अब गायकहरूप्रति हेर्ने, त्यतिखेर चाहिँ मलाई कतिले सुनाउँथे गायकहरू चाहिँ अलिकति पिउने पनि गर्छ यस्तो भन्ने किसिमको सुन्थ्यो। तर म उहाँसँग विवाह भइसकेपछि जुन त्यो चाहिँ बिल्कुल गलत रहेछ। अब कुनै व्यक्तिहरू पिउन तर अक्सर गायकहरू कलाकारहरू चाहिँ एकदमै सेन्सिटिभ, अनि त्यो अल्कोहल खाने भन्ने चाहिँ अब इन्डिभिजुअल एक दुईजना व्यक्तिले खाला, तर ओभरअल त्यस्तो पिउने, त्यस्तो बदमास गर्ने त्यस्तो चाहिँ कोही पनि मैले उहाँसँग सङ्गत गरेकोदेखि अरू कलाकारहरू पनि त्यस्तो चाहिँ कहिले कहिले पनि भेटेको थिइनँ।
निकै नै प्रशंसा गर्नुहुँदो रहेछ।
हजुर
यहाँ मात्रै यस्तो कि घरमा पनि गर्नुहुन्छ?
हो, मलाई एकदम माया गर्छ। म बिचमा धेरै बिमार भएको थिएँ। म अब आज तपाईँहरू समक्ष जसरी प्रस्तुत भइरहेको छु, अब 5 वर्ष अगाडि मेरो स्थिति म मरि नै सकेको थिएँ होइन। अब मेरो श्रीमतीले मलाई बचाएको म त।
हामीले विभिन्न पत्र पत्रिकाहरूमा पनि पढेका थियौँ कि लाक्पा दाईलाई चाहिँ
हजुर हजुर हजुर
हजुर।
बिरामी हुनुहुन्थ्यो भनेर।
हजुर।
त्यतिखेर जीवनसाथीको साथ सुखमा मात्र होइन दुःखमा पनि हुनुपर्छ भन्छन् होइन?
हो रहेछ, एकदम ठिक। अझ
दुःख त्यति बेलाको समयलाई कसरी स्मरण गर्नुहुन्छ आफ्नो जीवनसाथीको साथ?
अब मैले एक क्षणलाई चाहिँ अब म भविष्यमा चाहिँ यो श्रोता दर्शक माझ आउन सक्दिनँ, म अब गीत गाउनै सक्दिनँ भन्ने स्थितिमा लास्ट स्टेजमा पुगिसकेको थिएँ। अनि मेरो श्रीमतीको जुन चाहिँ आत्मा बल थियो मलाई दिने, एकदम मलाई स्याहार्यो। अनि आज म पूर्ण जीवन भएर आएँ होइन। अब सबै श्रेय मेरो श्रीमतीलाई जान्छ।
खासमा यो जेन्डिस लागेको हो होइन। जेन्डिस लाग्दाखेरि कस्तो भने अब धेरै मुख बार्यो, कति एक महिना जति अब सबै कुरा मुख बार्यो। अनि त्यसले गर्दाखेरि धेरै कमजोरी भएको रहेछ। अनि कमजोरी भइसकेपछि चाहिँ अब 16-17 किलो घटेको थियो। अनि घटेपछि चाहिँ झन् त्यो कमजोरीले गर्दाखेरि अरू रोगहरू जुन अब त्यहाँबाट चाहिँ अचानक स्कुलमा फ्यान भएर चाहिँ अब गाडीमा साथीहरूले गाडीमा हालेर लिएर आएर बिचरा त्यो साथीहरूले सबैले एकदम सहयोग गर्नुभएको रहेछ। उहाँहरूले गाडीमा हालेर चाहिँ बिएनबीमा ल्याएर रहेछ। अनि मलाई फोन गरेको थियो। अनि म त रुँदै गएँ बिएनबीमा, किनभने अब यो बेहोस भएको छ भनेपछि अब मान्छे छैन होला, यिनीहरूले मलाई त्यतिकै फकाएर त्यहाँसम्म ल्याउनुको लागि बोलाएको होला, मान्छे बितिसक्यो होला भनेर म गाडीमा ट्याक्सीमा रुँदै गएको थिएँ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ साँच्चीकै बेहोस अब भर्खर होस आएको रहेछ। अनि मलाई के भयो के भयो भनेर भन्दो रहेछ कि। अनि त्यहाँबाट चाहिँ अनि उहाँले चाहिँ त्यहाँबाट खुट्टा दुख्छ, खुट्टा चल्दैन, यो हात दुख्छ चल्दैन भन्छ होइन। तर हामीले सबैले, डक्टरले पनि साथीहरूले पनि हामी सबैले ध्यान चाहिँ उहाँ किन बेहोस भयो भनेर मात्रै सोच्यो कि। तर उहाँ फेरि त्यसपछि चाहिँ जुन त्यतिखेर बेहोस हुँदाखेरि गाडीमा हाल्दाखेरि हो कि कहाँ हो कि उहाँको के भन्छ ब्याकबोन फ्र्याक्चर भएको रहेछ। त्यो फ्र्याक्चर भएको थाहा पाएन कि। अनि 5 महिनापछि मात्रै त्यो फेरि फ्र्याक्चर भएको चाहिँ पछि मात्रै थाहा पाएर अनि पछि फेरि त्यसको ट्रिटमेन्ट गर्दाखेरि लगभग 2 वर्ष होइन 1.5 वर्षसम्म काम गर्नु सकेन। र त्यतिखेर चाहिँ उहाँ एकदमै मोरली पनि मोरल डाउन भएको थियो। अनि उहाँले चाहिँ मेरो कारणले गर्दाखेरि तिमीहरू सबैले गाह्रो हुँदो रहेछ भनेर झन् उहाँ एकदमै निराश हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब उहाँको स्थिति एकदम खराब देख्दाखेरि नि तपाईँ ठिक छ, म सबै गर्नु सक्छु, सबै म्यानेज गर्नु सक्छु, तपाईँले चाहिँ तपाईँ आफ्नै हेल्थ मात्रै सम्झिनु भन्नु, केयर गर्नु, जुन सबै म म्यानेज गर्नु सक्छु, बाहिरभित्रको काम सबै म म्यानेज गर्नु सक्छु भनेर अनि उहाँले इन्करेज गर्थ्यो कि। तर मेरो मनमा चाहिँ अझै पनि एकदमै डर लागिरहेको हुन्थ्यो कि, किनभने अब उहाँ एकदमै दुब्लाइसक्नु भएको छ, उहाँ धेरै रोगले च्यापिसक्यो, त्यो जुन एउटा रोगले कमजोरी बनाइसकेपछि अरू अरू रोगले पनि च्याप्दो रहेछ कि। अनि त्यहाँबाट चाहिँ मलाई मनमा चाहिँ एकदम म आफै पनि एकदम डर लाग्थ्यो। अब एक दिन मेरो एकजना भाउजू आउनु भएको थियो, भाउजू त उहाँलाई देखेपछि टोइलेटमा गएर रुनु भयो रहेछ एकदमै उहाँको स्थिति देख्यो।
ओहो, तर आफूलाई पनि त्यो पिर थियो, तर तपाईँले व्यक्त गर्नु भएन।
मलाई पनि पिर थियो तर मैले व्यक्त गरिनँ, किनभने उहाँ आफै त्यतिकै कमजोरी भइसकेको छ। मैले झन् त्यो व्यक्त गरेँ भने झन् उहाँ कमजोरी हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले इन्करेज गर्नुपर्छ, मैले उहाँलाई आँट दिनुपर्छ, मैले उहाँलाई चाहिँ कभर गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच थियो।
एकदम एकदम हजुर।
त्यही किसिमले गरेर सक्सेस भयो भनौँ न।
तपाईँले उहाँको यो गुण भनौँ या योगदान भनौँ या यो जीवनसाथीको साथलाई सम्झिनु भयो र निकै नै भावविभोर पनि हुनुभएको छ।
हजुर हजुर।
उहाँलाई समर्पित गरेर कुनै गीत छ कि?
अब झस्कै दुख्छ घाम त फेरि अझै माहौल अझै हुन्छ। अनि जे होस् एउटा गीत छ, यो मलाई गीत मनपर्छ, मेरो श्रीमती यो गीत चाहिँ एकदम मनपर्छ। यो गीत चाहिँ शिलाबहादुर मोक्तानले लेख्नु भएको अनि शब्दकार चाहिँ वीरेन्द्र पाठक। अब यो गीतले भन्छ, थाहा छैन मलाई के छ है तिमीमा,
ओहो,
थाहा छैन मलाई के छ है तिमीमा, थाहा छैन मलाई के छ है तिमीमा, तिम्रो सामु यो मन आफै बोल्छ, हो तिमी नहुँदा यो दिलै जल्छ, तिम्रो सामु यो मन आफै बोल्छ, हो तिमी नहुँदा यो दिलै जल्छ, थाहा छैन मलाई के छ है तिमीमा, थाहा छैन मलाई के छ है तिमीमा। तिम्रो सामु यो मन आफै बोल्छ, हो तिमी नहुँदा यो दिलै जल्छ, तिम्रो सामु यो मन आफै बोल्छ, हो तिमी नहुँदा यो दिलै जल्छ।
मम्मी होइन पापा चाहिँ बेस्ट हुनुपर्छ।
पापा
तर अर्को कुरा चाहिँ के भन्दा छोराछोरीलाई सोध्यो भने आमा र हामी दुईजना छेउमा तेरो मामा राम्रो कि पापा राम्रो भन्यो भने सँगै छ भने चाहिँ मामा पापा दुइटै भन्छ, अनि म भन्छ चाहिँ पापा मात्रै भन्छ।
फ्यानका कुरा गर्यौँ होइन, तपाईँ त उहाँ जति फ्यान हुन्छ त्योभन्दा पनि ठुलो तपाईँ उहाँकै फ्यान हुनुहुन्छ अरे नि त।
हजुर, त्यो त अवश्य। किन भन्दैलाई अब मेरो श्रीमतीले जुन काम गरिरहेछ अब अहिले हालमा चाहिँ के अरे सदस्य सचिव नेपाल सरकारको जस्तो नेपाल माउन्टेन एकाडेमी जुन चाहिँ नेपाल सरकारले बनाइरहेछ त्यो जुन चाहिँ पोस्टमा छ होइन, त्यसको लागि म एकदम खुसी छु। साथसाथै नेपाल महिला परिवर्तन सङ्घको अध्यक्ष अनि आशा अर्फेन होम भन्ने जुन चाहिँ उसले एउटा अर्फेन होम खोलेको लगभग 15 वर्ष भइसक्यो होइन, ती बच्चाहरू पनि त्यो जेलखानबाट लिएर आएर चाहिँ उसले पालन पोषण गरेर अहिले जुन चाहिँ उनीहरू ब्याचलर पढ्दैछ, कतिले चाहिँ अब ओभरसियर भइसक्यो, अनि हो त्यस्तो जुन चाहिँ कामहरू गरिरहेछ होइन, उसले चाहिँ अब चर्चा पाउन भन्दा पनि अब आफ्नै हृदयबाट चाहिँ यस्ता दुखीहरूलाई के गर्यो भने चाहिँ एकजनाले गरे सबैले गर्दा दुःखको निर्मूल हुन्छ भन्नेदेखि लिएर अब जे काम गर्छ म चाहिँ उसको एकदमै फ्यान, म जति ऊ फ्यान उसको भन्दा बढी फ्यान चाहिँ म हो के।
ओहो,
मेरो श्रीमतीलाई चाहिँ त्यो अब बग्गीमा चाहिँ नगर परिक्रमा गर्दा मलाई त्यो खुसीको दिन जस्तो चाहिँ के नि एकदम मलाई अहिले सम्झेर एकदम खुसी लाग्छ।
उहाँ तपाईँले प्रशंसा गरिरहँदा उहाँ निकै नै गम्भीर भएर सुनिरहनु भएको छ, कस्तो महसुस भइरहेछ यति बेला?
एउटा गाडी चलाउँदाखेरि दुईटा पङ्खा नै सही छैन भने गाडी नै चल्दैन नि होइन।
ओहो, निकै नै राम्रो कुरा हो।
त्यस्तै एउटा घर चलाउनुको लागि महिला र पुरुष एकल छ र एकले अर्कालाई साथ दियो भने मात्रै फुल्ली घर चलाउनु सक्छ, समाजमा सेवा गर्नु सक्छ, समाजको लागि देशको लागि सेवा गर्नु सक्छ होइन। त्यसले गर्दाखेरि जुन हरेक महिलाले पनि पुरुषलाई साथ दिनु जरुरी छ र पुरुषले पनि महिलालाई साथ दिनु जरुरी छ र मलाई चाहिँ त्यो साथ चाहिँ मेरो श्रीमानबाट पाएको छ र म एकदम लकी ठान्छु।
ओहो, निकै नै खुसी लागिरहेको छ यति बेला तपाईँहरू उदाहरणीय जोडीसँग भेट्दाखेरि होइन।
हजुर।
हजुर,
अब सुन्दरताका कुरा गरौँ न,
मान्छेको भिजन हुन्छ क्या, अब जस्तो मेरो श्रीमती लामो कपाल भएको एकदमै अब हाम्रो एउटा के एउटा जुन चाहिँ अब म प्राय अब गीत गाउने मान्छेहरू अब साहित्यकार एउटा जहिले एउटा भिजन हुन्छ क्या मान्छेले यसो हेर्दाखेरि चाहिँ यस्तो मृगनयन त अब शेर्पाको हुँदैन, जस टिपिकल एउटा आफ्नै जातीय ढङ्गको आफ्नै वेशभूषामा देखिने जस्तो लाग्थ्यो।
मृगनयनी आँखा होइन,
अनि यसो देख्ने बित्तिकै मैले चाहिँ कहाँ देखेको जस्तो त लाग्यो के।
घर चलाउन उहाँले भन्नुभयो एउटा रथको दुवै पाङ्रा नै एकदम बलियो हुनुपर्छ भन्नुभयो होइन।
हजुर
अब लाक्पा देख्दाखेरि एकदमै सरल देख्नुहुन्छ होइन, एकदम बिस्तारै बोल्नुहुन्छ होइन।
हजुर हजुर।
अनि अब मैले यहाँ उहाँलाई पनि देखिरहेको छु, उहाँ अलिकति हट्टाकट्टा होइन हुनुहुन्छ। घरमा चाहिँ नि को एकदम स्ट्रिक्ट छ त?
मेरो विचारमा तपाईँले एकदमै सही जज गर्नुभयो। म एकदमै अलिकति उहाँभन्दा अलिकति म हाई टेम्परको नै छ होइन।
ओहो,
उहाँ जहिले पनि म के भन्छ के भन्ने गर्थ्यो भने तपाईँ एकदमै बेसी सफ्ट भएर बच्चाहरूले नि हेप्दो रहेछ तपाईँ। उहाँ त के भने सबै फ्यामिलीको लागि अब एउटाले जुत्ता चाहिन्छ भने त्यो पनि किनेर ल्याइदिनुहुन्छ उहाँ। अब बच्चाहरूको लागि पनि केही भन्नु, अनि बच्चाले जे भने त्यो सबै मान्नुहुन्छ कि।
हुन्छ हुन्छ, जे कुरा पनि।
अनि हरेक कुरामा अनि एकदम बच्चासँग बच्चै जस्तो भएर खेल्छ कि। अनि मैले चाहिँ त्यस्तो नगर्नु न, बच्चा भन्नु न, बच्चाले हेप्छ, आज त सानो छ भोलि ठुलो भएपछि हेपेर आउँछ बच्चालाई पनि एक किसिमको आफू बाउ भएपछि बाउको ठाउँमा भएर बस्नु, किनभने माया भित्रबाट गर्नु तर बाहिर बेसी त्यस्तो गरेर बच्चासँगै खेलेर त्यस्तो नगर्नु भन्छु कि।
घरमा अब मेरो छोरा छ, अब छोरी छ होइन, अब तिनीहरू जहिले मेरो यहाँतिर चढ्छ, यहाँ आउँछ होइन। अब त्यस्तो आएपछि घरमा एउटा होमली एटमोस्फियर के जस्तो अब यिनीहरू छोराछोरी दिन प्रतिदिन ठुलो हुँदै जान्छ। अब ठुलो भएपछि त बाउ आमा छोड्दै जान्छ नि, नजिक हुँदैन। अब मैले त्यो समय चाहिँ नजाओस् जस्तो लाग्छ कि।
ओहो,
अनि म बच्चाहरूसित खेल्ने रमाइलो गर्ने एकदम मन लाग्छ। अनि त्यो भएपछि चाहिँ मेरो श्रीमतीले के भन्छ भने होइन अलिक त्यति साह्रो गर्नु हुँदैन, यिनीहरूलाई अलिक स्ट्रिक्टमा त माया त हुन्छ नि भनेपछि उनीहरूलाई पनि एउटा आमा पनि स्ट्रिक्ट बाउ पनि स्ट्रिक्ट भयो भने त फेरि अलिकति बच्चाहरूलाई पनि त इन्टरटेनिङ त चाहिन्छ नि भन्छ, मलाई त्यो लाग्छ कि। अनि त्यसले गर्दा म मेरो कमजोरी भने चाहिँ म बच्चाहरू एकदम मनपर्छ जसो।
उसले घरमा छोराछोरीको लागि मम्मी होइन पापा चाहिँ बेस्ट हुनुपर्छ।
पापा ए
तर अर्को कुरा चाहिँ के भन्दा छोराछोरीलाई सोध्यो भने आमा र हामी दुईजना छेउमा पापा राम्रो भन्यो भने सँगै छ भने चाहिँ मामा पापा दुइटै भन्छ, अनि म भन्छ चाहिँ पापा मात्रै भन्छ।
सायद डराएर हुनसक्छ।
हजुर
अनि उहाँलाई त बच्चाहरूले नि उहाँलाई हेपिरहेको छ भने म ठ्याक्कै आइपुग्यो भने ठ्याक्कै रोक्छ क्या। बच्चाहरूले पनि त्यो रेस्पेक्ट चाहिँ दियोस्, बच्चाहरूले चाहिँ एकदमै फेरि बेसी सफ्ट छ भनेर चाहिँ नहेपोस् भन्ने चाहिँ मेरो चाहना उहाँकै लागि हो, खासमा चाहिँ मैले चाहिँ गर्नु खोजेको चाहिँ।
हजुर, अब तपाईँ अब एउटा गृहिणीको साथसाथै विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ होइन, त्यही क्रममा तपाईँ विदेशको भ्रमण पनि जानुपर्ने हुन्छ, उहाँ पनि त्यस्तो हुनुहुन्छ होइन, के लाग्छ त्यतिखेर चाहिँ आफ्नो जीवनसाथीको साथ कति खड्किँदो रहेछ?
हजुर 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 हजुर।
स्पेसली म तपाईँलाई सोध्न चाहन्छु, किनकि तपाईँले भन्नुभएको छ मेरो हरेक ट्रान्सपोर्टहरू मेरो श्रीमतीले नै गरिरहेकी छिन् भन्नुभयो होइन, त्यतिखेर चाहिँ टाढा हुँदाखेरिको कतिको याद आउँछ?
जीवनसाथी आफूसित टाढेको बेला कोही बेला अब ऊ स्विजरल्यान्ड जान्छ एक महिनाको लागि, कोही बेला फ्रान्समा जान्छ, कोही बेला अब जर्मन, अब इटाली कता कता जान्छ, म पनि कोही बेला प्रोग्रामतिर जान्छ। अब त्यो गर्दाखेरि त्यो क्रममा चाहिँ जे होस् धेरै नै ऊ हुन्छ, खड्किन्छ। अब के चाहिँ नमिलेको जस्तो, अब बच्चा बच्ची पनि छ होइन, अब बच्चा बच्चीको माया भन्ने अर्कै हो, श्रीमतीको माया अब होइन, दाजुभाइको आमाको माया भन्ने फरक फरक। यो मायाको चाहिँ माया भन्नेको धेरै अर्थ लाग्दो रहेछ जस्तो लाग्छ कि जे होस् नहुँदाखेरि धेरै खड्किन्छ।
फरक फरक हुन्छ। तपाईँ स्वर्गीय पासाङ लामाको त्यो टोलीमा पनि हुनुहुन्थ्यो होइन?
म चाहिँ उहाँ चाहिँ लिडर थियो, म डेपुटी लिडर थियो होइन। अनि खासमा म 8000 मिटरसम्म पुग्यो, सात खोलसम्म। अनि उहाँ फर्केर आयो भने चाहिँ म जाने होला, समेत जाने होला थियो। अनि त्यतिखेर चाहिँ न्युजमा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएर रहेछ भने पहिलो दिन चाहिँ दुईजनै समेत गएर रहेछ भनेर हाम्रो गाउँमा सबै रमाएर छाङ खाएर बियर खाएर रमाएर नाचेर बसे रहेछ। अनि दोस्रो दिन चाहिँ दुईजनै मऱ्यो रहेछ भनेर फेरि सबै रुवाबासी, मेरो आमा बा, मेरो दाजुभाइहरू, त्यो आफ्नो मान्छेहरू सबै गाउँमा रुवाबासी भएको रहेछ कि। खासमा चाहिँ अब त्यतिखेर चाहिँ अब माथिबाट क्याम्प टूबाट न्युज दिने चाहिँ सबै मैले दिएको, तर न्युज अब कहाँ कहाँबाट घुमेर आउँदाखेरि चाहिँ त्यो न्युज चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो। अनि अब तर अब सबभन्दा म एक किसिमले चाहिँ अब पहिलो नेपाली महिला एक्सपिडिसन जुन सगरमाथामा पासाङ लामाको सहयात्री भएर जानु पाएको म एक किसिमको खुसी पनि मान्छु, एक किसिमको दुखी, किनभने उहाँ अब सँगै फर्केर आउनु पाएको भएदेखि त्यतिखेर हामी दुईजनै समेत पुगेर चाहिँ, किनभने मेरो हेल्थ एकदमै पर्फेक्ट थियो, म जानु सक्ने स्थिति थियो, तर उहाँ जुन एक्सिडेन्ट भएपछि म जानु पाइनँ होइन। तर पनि त्यसपछि हाम्रो नेपाली महिलाहरूले धेरैले सब्मिट गरे, त्यो नै म एकदम अहिले म सन्तुष्ट छु। अहिलेसम्म वास्तवमा हामी नेपाली महिलाहरू अगाडि सार्नु नसक्यो, हाम्रो पुरुष सबैले हाम्रो पुरुषलाई दोष लाउँछ, तर म चाहिँ हाम्रो पुरुषलाई दोष लाउनु भन्दा पनि यो हाम्रो समाज, हाम्रो रुझिबाजी, हाम्रो चालचलनले गर्दाखेरि होला छ। अनि यसको पीडा चाहिँ हाम्रो पुरुषले पनि भोगिरहेको होला छ कि, किनभने एउटा पुरुषले मात्रै होल फ्यामिलीले धान्दाखेरि त्यो पुरुषलाई पनि धेरै गाह्रो हुन्छ नि।
हो,
त्यो कारणले गर्दाखेरि महिला जति महिलाले पनि अगाडि आउँदाखेरि पुरुषसँग च्यालेन्ज गर्नुको लागि आउँछु भन्दा पनि पुरुषलाई साथ दिनुको लागि आउनु पर्यो भनेर सोच्नु पर्यो। र पुरुषले पनि महिला अगाडि आयो भने चाहिँ आफूलाई चाहिँ लोड कम हुन्छ भन्ने चाहिँ सोच्नुपर्छ लाग्छ।
विशेष गरी पुरुषहरू आफ्नो जीवनसाथीको प्रशंसा गर्न निकै नै कन्जुसाइ गर्छन् होइन, तर बल्ल मैले थाहा पाएँ लाक्पा दाईले यति साह्रो किन प्रशंसा गर्नुहुँदो रहेछ तपाईँको भनेर।
हजुर
उहाँ निकै नै राम्रो विचारको धनी हुनुहुँदो रहेछ होइन। कहिलेकाहीँ चाहिँ गुनासा चाहिँ छन् कि छैनन् हौ?
मेरो गुनासो केही छैन, म खुसी छु होइन। तर प्रायः हाम्रो मान्छेहरू कति हुन्छन् कि एउटा राम्रो भन्नको लागि कन्साइ गर्छ कि, त्यो राम्रो भन्ला त कमसेकम केही छैन। त्यही माथि आफ्नो श्रीमतीले यस्तो चाहिँ काम गर्छ, जब कि विदेशीहरूले चाहिँ उसको विषयमा किताब निकाल्छु भनेर कतिले चाहिँ भन्छ होइन, टाइम दिनु पर्यो तपाईँले, तपाईँ विषयमा हामी किताब निकाल्छौँ। अब यता स्विजरल्यान्डबाट, फ्रान्सबाट, यता नेदरल्यान्ड्सबाट विदेशीहरूले चाहिँ कुरा गर्छ। त्यो देख्दा चाहिँ मेरो श्रीमती केही त भएर त उनीहरूले किताब निकाल्छु भने केही त छ नि त। त्यो त मैले नै उसलाई सहयोग गरेर प्रशंसा गरेन भने त अनि कसले गर्ने?
ओहो,
मलाई चाहिँ लाज लाग्छ उहाँले प्रशंसा मलाई किनभने लाज लाग्छ कि आफूले केही पनि गरेको छैन, मैले जति काम त सबैले गरिरहेको छ नि, फरक किसिमको मात्रै हो। अनि उहाँले मलाई मेरो कामको प्रशंसा, मेरो प्रशंसा गर्दाखेरि चाहिँ एकदम मलाई अप्ठ्यारो लाग्छ, म त चिमार्छु कि उहाँलाई भन्छु कि तपाईँको गीत प्र्याक्टिस गर्दैन, कहिले कहिले सुन्नु मन लाग्छ नि, अनि गीत प्र्याक्टिस गर्नु न भन्नुभएको कि। तर अब उहाँले मुड चलेको बेलामा प्र्याक्टिस गर्नुहुन्छ, मुड नचलेको बेलामा गर्नुहुन्न। तर कहिले कहिले चाहिँ अब धेरै लामो समय नसुन्दाखेरि चाहिँ उहाँले गाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ।
अब यो रहर एकल पुरा गरिदिइहालौँ न त, झस्केर दुख्छ यो मुटु मेरो,
हजुर
ए
एउटा गीत सुनिहालौँ।
अब जे होस्, अब खुसी हुँदा पनि मलाई एकचोटि के भन्थ्यो मेरो आमाले, यो गीत गाउने काम राम्रो होइन, जहिले पनि दुखी हुन्छ गीत गाउने मान्छे भन्दा, किन भन्दाखेरि आजको यो माहौल कस्तो रमाइलो छ नि, अब मैले झस्केर दुख्दा त फेरि अब त्यो ल यसलाई फेरि म झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिए उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
निकै नै राम्रो। र अन्त्यमा लाक्पा फुटी शेर्पाको आँखामा लाक्पा शेर्पा कस्तो प्रकारको जीवनसाथी?
हजुर हजुर, एकदमै असल, जुन भगवान्सँग माग्दाखेरि जे चिज भगवान्ले चाहिँ प्यारले दिन्छ नि, त्यो चाहिँ मलाई जुन मेरो जीवनसाथी दिएको होला।
लाक्पा शेर्पाको आँखामा लाक्पा फुटी शेर्पा कस्तो प्रकारको जीवनसाथी?
अब बहिनी, अब मैले यत्रो प्रशंसा गरिसकेँ होइन, अब घरिघरि मेरो बुढी राम्रो भन्दा जे होस्, मैले जे सोचेको थिएँ मैले जिन्दगीमा त्यही पाएँ। म जिन्दगीमा एकदम खुसी छु, अनि जस्तो अब खुसी छु, अब जिन्दगीमा यसै नै खुसी भएर राखौँ होइन, अनि त्यही चाहिँ म तपाईँहरूलाई भन्छु। अनि अब अन्तमा चाहिँ के भन्ने, विशेष गरी आज बहिनीले हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो, विशेष मेरो श्रीमतीले गरेको कुराहरू चाहिँ मैले दर्शक श्रोताहरूमा आज भन्न पाएँ। साथसाथै यो 2069 चाहिँ विजयादशमीको शुभ उपलक्ष्यमा तपाईँहरूलाई सम्पूर्ण दर्शक, यो सम्पूर्ण युनिट हिमालयन टेलिभिजनका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ यो 2069 विजयादशमीको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो चाहिँ मेरो तर्फबाट नि हजुरहरू सबैलाई, बहिनीलाई, म बहिनीको यो प्रोग्राम एकदमै मन पर्थ्यो र हेर्थेँ। आज चाहिँ आफै नै यहाँ आएर बोल्नु मौका दिँदाखेरि म यसमा एकदम तपाईँहरूले यो मौका दिनुभयो, यसको लागि पनि धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कुनै पनि प्रतिक्रिया सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com पठाउन नभुल्नुहोला। साथसाथै फेसबुकमा पनि तपाईँले आजको एपिसोड र पुराना एपिसोडहरू पनि हेर्न सक्नुहुनेछ। विजयादशमीको उपलक्ष्यमा तपाईँहरू सबैजना दर्शकवृन्दहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
थाहा छैन मलाई के छ है तिमीमा, तिम्रो सामु यो मन आफै बोल्छ,